ल, आज शनिबारको दिन श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको अधिक सङ्ख्या छ है। यति बेला 1 बज्न आँटिसकेको छ। सबै महानुभावहरू पार्कैभरि भित्र सब छिरिसक्नु भएको छ।
फोटो फ्रेमहरू बनाऊ, फोटोहरू।
हेर्नुहोस्, पार्कभरि छ मान्छे। ल हेर्नुहोस्, पर देखाउँछु त म तपाईँलाई। यो मित्रे पुल हेर्नुहोस्, मित्रे पुलभरि मान्छे छ। त्यसपछि माथि बाल उद्यानमा हेर्न सक्नुहुन्छ तपाईँले, बाल उद्यानमा केटाकेटीहरू खेलिरहेको छ। अनि यो चाहिँ एसएनएस पार्कदेखि मास्तिरपट्टि रहेको एसडिबी रक गार्डन सँगै रहेको एसएनएस पार्क। खचा खचा पार्कभरि छ मान्छेहरू। टाढा टाढाबाट आउनुभएको छ। विशेष गरी आज भर्खरै गाईघाटबाट पनि आउनुभएको थियो। किनभने कसरी भन्दाखेरि उहाँहरू फोटो स्टुडियोमा आउनुभयो, फोटो खिच्नुभयो, कहाँबाट आएको भनेर सोद्धाखेरि गाईघाटबाट आएको भन्ने जानकारी प्राप्त भएको छ। झापा, मोरङ, सुनसरी, धरान जिल्ला, सुनसरी जिल्लाको धरानभन्दा बाहेकका महानुभावहरू, धरान पनि सुनसरी जिल्लामा पर्छ। ज्येष्ठ नागरिक, युवा युवती, आसक्तहरू समेत घुमघाम गर्नको लागि आउनुभएको छ। आरा धरान क्षेत्रमा पनि महानुभावहरू खचाखच छन्। फ्लावर ब्रिजमा जाँदैछु म। फ्लावर ब्रिजमा हेर्न सक्नुहुन्छ खचाखच महानुभावहरू।
उठाउँदैन जुमे बसतिर।
सेट्ट त हेर्ने हो भने यो चाहिँ एसडिएस रक गार्डन। ल, एसडिएस रक गार्डन यहाँबाट प्रवेश गरिन्छ। घुमघाम गर्ने सङ्ख्याहरू चाहिँ यत्तिकै छ। कोही आउँदैछन्, कोही फर्किँदैछन्, कोही घुम्दैछन्, यस्तो भएको छ। बर्खायाममा एकदम रातो धमिलो पानी आउने यो खोला यति बेला खक्रक्क गरेर सुकिएको छ, खङ्रङ्ग परिएको छ। त्यो भरि धमिलो पानी हुन्थ्यो। आज शनिबारको दिन धेरैजना महानुभावहरू घुमघाम गर्नका लागि आउनुभएको छ।
आज श्रमदान पनि छ। श्रमदान भनेको पाइप पुर्नका लागि नै हो। निरन्तर रूपमा कोखा खोलाको जोडी पाइप छ। जोडी पाइप पुर्नका लागि पनि गएको छ भने विशेष गरी घुमघाम गर्नका लागि भनेर महानुभावहरू श्रम संस्कृति पार्कमा आइरहेका छन्।
पैसा लिएर आयो भाइ।
अनि हाम्रो फोटो स्टुडियो यहाँ छ, आराधन फोटो स्टुडियो।
ल, म पैसा तिरेर आउँछु।